गणेशाय नमो नमः। सबभन्दा पहिला भगवानलाई स्मरण गर्दै उहाँको दयालु आशीर्वाद सबैमाथि बनिरहोस्। आज मलाई सञ्चालिकाको भार दिनुभएकोमा शिव मन्दिर समितिप्रति मुरी मुरी धन्यवाद। आजको मन्दिर कार्यक्रम यस प्रकार छन्: भजन, मन्त्र उच्चारण, प्रवचन, गीता पाठ, रामायण पाठ अनि अन्तिममा आरती। अब हामी कार्यक्रमको तर्फ लागौँ होला। सबैभन्दा पहिला गणेश वन्दना रूपी भजन गाउनेछौँ। भजन नम्बर 2, जय गणेशा, जय गणेशा। म बालक अन्कुश घर्तीलाई समय निम्त्याउँदैछु।
धन्यवाद छ सञ्चालिकाज्यूलाई, आज मलाई मन्त्र उच्चारणका निम्ति समय दिनुभएकोमा। आज म गायत्री मन्त्र भन्दैछु। कृपा गरी सबैले मन्त्र दोहोऱ्याइदिनु अनुरोध गर्दैछु। ॐ भूर्भुवः स्वः।
ॐ भूर्भुवः स्वः।
तत्सवितुर्वरेण्यं।
तत्सवितुर्वरेण्यं।
भर्गो देवस्य धीमहि।
भर्गो देवस्य धीमहि।
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः।
ॐ भूर्भुवः स्वः।
तत्सवितुर्वरेण्यं।
तत्सवितुर्वरेण्यं।
भर्गो देवस्य धीमहि।
भर्गो देवस्य धीमहि।
धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
धन्यवाद।
धन्यवाद बालक अन्कुश घर्तीलाई। अब कार्यक्रमको अनुसार फेरि हामी भजन गाउनेछौँ। भजन नम्बर 47, धुन बाज्यो, धुन बज्यो।
लागि म हाम्रो मिगो युवा सङ्घका क्रीडा सचिव श्री अजय कार्कीज्यूलाई बोल निम्ताउँदैछु।
धन्यवाद। सबैभन्दा पहिला म मन्दिर समिति र हाम्रो सञ्चालिकाप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई प्रवचनको रूपमा एक दुई शब्द भन्नको निम्ति समय दिनुभएकोमा मुरी मुरी धन्यवाद। र म अब मेरो प्रवचनतिर लागिहाल्नेछु। आज मेरो प्रवचनको विषय हुनेछ कर्म र भाग्य। र त्यसै साथ म एउटा प्रश्नसँग मेरो यो प्रवचन सुरु गर्नेछु। के हाम्रो जीवन पहिलेदेखि नै लेखेको हो भनेर एउटा प्रश्न छ। र पहिलाको मेरो प्रवचन हजुरहरूले सुन्नुभएको थियो भने त्यही प्रवचनसँग चाहिँ यो प्रवचन एकदमै रिलेटेड हुनेछ। र पिछलो प्रवचनको स्मरण, पिछलो प्रवचनमा मैले हजुरहरूसँग कलियुग, प्रलय र भगवान कल्कीको बारेमा चर्चा गरेको थिएँ। त्यो प्रवचनको अन्तिममा मैले एउटा कुरा भनेको थिएँ कि आजको हाम्रो कर्मले नै भोलिको जीवन निर्धारित गर्छ। त्यो कुरा साधारण जस्तो सुनिन्छ, तर यो हाम्रो जीवनको सबैभन्दा ठुलो सत्यमध्ये एक हो। आजको यो प्रवचन त्यसै कुरालाई अलिक गहिरोसँग बुझ्ने प्रयास हो, किनकि जब हामी भन्छौँ कि कर्मले भाग्य बनाउँछ, तब तुरुन्तै यो प्रश्न उठ्छ कि के हाम्रो भाग्य पहिले लेखेको हो कि आफैले त्यो बनाउने हो? यो प्रवचनद्वारा हजुरहरूले बुझ्न सक्नुहुनेछ कि हजुरहरूको भाग्य पहिल्यैदेखिको लेखेको हुन्छ कि हजुरहरूले आफ्नो भाग्य आफै बनाउनुहुन्छ भनेर यो प्रवचनद्वारा हजुरहरूले बुझ्न सक्नुहुनेछ। धेरै पटक हामी आफू नै उल्झनमा पर्छौँ कि कुनै प्रब्लमहरू आयो भने हाम्रो लाइफमा हामी उल्झनमा पर्दा हामीले आफूले आफूलाई भन्छौँ कि सायद यो मेरो भाग्य होला, मेरो भाग्यले गर्दाखेरि यस्तो भएको होला भनेर हजुरहरूले धेरै पटक आफू आफूलाई प्रश्न गर्नुहुन्छ होला। यो प्रवचनद्वारा हजुरहरूले बुझ्न सक्नुहुन्छ कि यो भाग्य र कर्म र भाग्य के हो भनेर हजुरहरूले स्पष्ट बुझ्न सक्नुहुनेछ। र मानव जीवनको प्रश्न, हामी सबै जीवनमा कहिले न कहिले यस्तो समयमा आउँछौँ कि जब हामी उल्झनमा पर्छौँ, कहिले हामी धेरै मेहनत गर्छौँ तर पनि सफलता पाउँदैनौँ। अनि कहिले हामी हेर्छौँ कि केही मान्छेहरू बिना धेरै मेहनत पनि सुखमा जस्तो देखिन्छन्। त्यति बेला हामी भन्छौँ यो सब भाग्य हो। तर फेरि कहिले हामी सुन्छौँ कि जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। अब यो दुईटा कुराको बिचमा सत्य के हो भनेर बुझ्न धेरै जरुरी छ। हामी विद्यार्थी हुँदाखेरि या अहिले पनि हजुरहरू विद्यार्थीहरू पनि हुनुहुन्छ र हामी कामहरू गर्दाखेरि या अरू कुनै कार्यहरू गर्दाखेरि हामीसँगै काम गर्ने, हामीसँगै पढ्ने विद्यार्थीहरूले सँगै मेहनत गर्दाखेरि हामीभन्दा पहिला या हामीभन्दा राम्रो फल उनीहरूले पाउन सक्छन्। त्यसमा हामीहरू कन्फ्युज हुनु हुँदैन कि कर्मले आफ्नै तरिकाले जति हामीले राम्रो कर्म गऱ्यौँ त्यो आफ्नै तरिकाले त्यो कर्मले खेल खेल्छ र हामीलाई त्यसै प्रकारले हामीलाई फल पनि दिन्छ। त्यो हामीलाई बुझ्न एकदमै जरुरी छ। र यहाँ म एउटा कहानीद्वारा हजुरहरूलाई, किसानको जीवनको कहानीद्वारा हजुरहरूलाई म बुझाउने कोसिस गर्नेछु। कर्म र भाग्यको बारेमा एउटा सानो कहानी म सुनाउन जाँदैछु। र एउटा किसान थियो, उसले आफ्नो खेतमा बिउ रोप्यो, दिनरात मेहनत गर्यो, पानी हाल्यो र आफ्नो फसलको राम्रोसँग हेरचाह गर्यो। उसको मनमा पुरा विश्वास थियो कि यो वर्ष उसले राम्रो फसल पाउनेछ। तर एक दिन अचानक ठुलो असिना पर्यो र उसको सबै फसल बिग्रियो। उसको धेरै जस्तो मेहनत एकछिनमै नष्ट भयो। यो हेर्दा हामी भन्न सक्छौँ कि यो उसको नराम्रो भाग्य हो। तर एकचोटि हजुरहरूले सोच्नुहोस्, यदि उसले सुरुमा बिउ नै नरोपेको भए के उसले अलिकति पनि खाने फसल पाउन सक्थ्यो होला? उत्तर स्पष्ट छ, हुँदैन थियो। त्यसैले यो कहानीले हामीलाई के सिकाउँछ भने मेहनत बिना सफलताको सम्भावना पनि हुँदैन, तर केही समयमा बाहिरी परिस्थितिहरू जस्तै असिनाले हाम्रो परिणामलाई प्रभावित गर्न पनि सक्छ। अन्तिममा यो बुझ्न जरुरी छ कि कर्मले हामीलाई अवसर दिन्छ, तर परिणाम सधैँ र हामीले चाहेको सबै नियन्त्रणमा हुँदैन। हजुरहरूले कर्म गर्नुहोला, राम्रो कर्म गर्नुहोला कि अनि आश गर्नुहोला राम्रो फल पाउँछु, मैले राम्रो कर्म गरेँ, मैले राम्रो फल पाउन सक्छु भनेर हजुरहरूले आश गर्नुहोला। त्यही पनि त्यो हजुरहरूले गर्नुभएको कर्मको फल सबै राम्रो भने हजुरले चाहेको जस्तो नहोला, किनकि भगवान्ले आफ्नो तरिकाले हामीले जति डिजर्भ गर्छौँ, हामीलाई जति दिनुपर्छ भगवान्ले त्यो हामीलाई अवश्य दिनु नै हुन्छ। र यो किसानको जीवनमा पनि त्यस्तै भएको हो। उसले बिउहरू रोप्यो सुरुमा कि आश गरेर मेरो फसल यसपालि राम्रो हुन्छ भनेर, त्यही पनि असिना पानी वा हुरी बतास चल्नु कारणले उसले राम्रोसित फसल राम्रो हुन सकेन। त्यही पनि उसले चाहेको जति, उसलाई चाहिएको जति भगवान्ले उहाँलाई दिनुभयो। अनि कर्म र भाग्यको सम्बन्ध, सनातन धर्मले भन्छ कि कर्म र भाग्य अलग अलग कुरा जस्तो देखिन्छ, तर वास्तवमा यो दुईटा एक अर्कासँग गहिरो रूपमा जोडेको छ। भाग्य भनेको केही अरू होइन, यो हाम्रो पहिलाको कर्मको फल हो र आज हामीले जे गरिरहेका छौँ त्यो नै भोलिको भाग्य बन्नेवाला छ। त्यसैले हामीले भाग्यलाई दोष दिनुभन्दा आफ्नो कर्म हेर्न धेरै जरुरी छ। जब हामी आफ्नो कर्म सुधार्न थाल्छौँ, तब हामी बिस्तारै आफ्नो भाग्य पनि बदल्न सक्छौँ। यहाँ भनेको छ कि सनातन धर्मले भन्छ कि कर्म र भाग्य अलग अलग कुरा जस्तो देखिन्छ, तर वास्तवमा यो दुईटा एक अर्कासँग गहिरो रूपमा जोडिएको छ। किन जोडिएको छ भने हजुरहरूले अब केही नराम्रो हजुरहरूमाथि आयो भने मेरो भाग्यले गर्दाखेरि हो भन्नुहोला, राम्रो आए पनि भाग्यले गर्दाखेरि भन्नुहोला, अनि नराम्रो आउँदाखेरि चाहिँ हजुरहरूले ए मेरो भाग्यले गर्दाखेरि हो, मैले यसलाई टार्न सक्दिनँ भनेर बस्नुभयो भने भोलि तपाईँहरूलाई नै गाह्रो पर्न जान सक्छ। बरु त्यो भाग्यलाई मैले भोलि आउने भाग्यलाई मैले कसरी बनाऊँ होला भनेर हजुरहरू कर्ममा फोकस गर्नुभयो भने चाहिँ भोलिको हजुरहरूको त्यो आजको कर्मले गर्दाखेरि भोलिको हजुरको भाग्य अझै राम्रो हुन जानेछ भन्न चाहन्छु यहाँ। र महाभारतबाट सिक। महाभारतको युद्धमा अर्जुनको मनमा पनि यस्तै द्वन्द्व थियो। उसले सोच्यो कि यो सबै भाग्य हो र म लड्दिनँ, तर भगवान कृष्णले उसलाई बुझाउनु भयो कि तिम्रो कर्तव्यबाट पछि हट्नु सही होइन। उहाँले भन्नुभयो कि तिम्रो अधिकार कर्ममा छ, फलमा होइन। त्यो कुराको अर्थ यो हो कि मान्छेले आफ्नो कर्तव्य पुरा गर्नु पर्छ बिना यो सोची कि अन्तिममा के हुन्छ। जब अर्जुनले यो सत्य बुझ्यो तब उसले युद्ध लड्यो र जित हासिल गर्यो। यहाँबाट हामी बुझ्न सक्छौँ कि भाग्यले मात्र केही हुँदैन, कर्म बिना सफलता सम्भव हुँदैन। आजको जीवनमा लागू हुने सत्य। अब हामी यो कुरालाई आजको जीवनसँग जोडेर हेर्न सक्छौँ। एउटा विद्यार्थीले यदि पढ्दैन र भन्छ कि म मेरो भाग्यमा पास हुनु लेखेको छ भने म किन मेहनत गर्नु, त्यो कहिल्यै सफल हुँदैन। एउटा व्यापारीले यदि काम नगरी मात्र भाग्यको आशमा बस्छ भने उसको व्यापार कहिल्यै बढ्दैन। त्यसैले जीवनमा अगाडि बढ्नको लागि कर्म अनिवार्य छ। भाग्यले मौका दिन्छ, तर त्यो मौका सही उपयोग गर्न काम र कर्मले नै गर्छ। कलियुगको वास्तविकता। पिछलो प्रवचनमा मैले कलियुगको बारेमा बुझाएको थिएँ। यो युगमा, कलियुगमा अधर्म बढिरहेको छ। मान्छेहरू सजिलो बाटो खोज्छन्, झुट बोल्न सजिलो लाग्छ र सत्यको बाटो कठिन लाग्छ। तर सत्य जहिले पनि अन्तिममा जित्छ नै जित्छ। झुटले छिटो सफलता दिएको जस्तो देखिन्छ, तर त्यो धेरै समयसम्म टिक्दैन। यो समयमा सबैभन्दा ठुलो कुरा हो सही कर्म र सही कर्ममा हिँड्नु। जुन मान्छे धर्मको बाटोमा हिँड्छ उसले आफ्नो जीवनलाई सही दिशामा लग्न सक्छ। मनको दृष्टि। हामीले धेरैचोटि यही परिस्थितिमा दुईजना मान्छेलाई हेर्छौँ। एकजना हार मान्छ, अर्कोजना सिक्छ। फरक के हो? फरक उनीहरूको सोचमा हो। जसले समयलाई बोझ भन्छ उसले हार मान्छ, जसले समयलाई सिक्ने मौका भन्छ ऊ अगाडि बढ्छ। जीवनमा बाहरी परिस्थिति सधैँ हाम्रो हातमा हुँदैन, बाहिरी परिस्थिति सधैँ हाम्रो हातमा हुँदैन, तर कसरी सोच्ने भन्ने कुरा सधैँ हाम्रो माथि हुन्छ। त्यसैले सही दृष्टि राख्ने मान्छेले दुःखमा पनि सिक्छ र सुखमा पनि विनम्र रहन्छ। सानो कर्मको ठुलो प्रभाव। धेरै मान्छेहरू सोच्छन् कि ठुलो काम मात्रै महत्त्वपूर्ण हुन्छ, तर हजुरहरूले सानो सानो काम गरेर पनि, सानो सानो राम्रो कर्म गरेर पनि बिस्तारै बिस्तारै आफ्नो भाग्यलाई बिस्तारै बिस्तारै राम्रो बनाउँदै जानुहुनेछ। र एक राम्रो बोलले कसैको दिन राम्रो बनाउन सक्छ, एक सानो सहयोगले कसैको जीवन बदल्न सक्छ। त्यसैले हामीले सानो कुरालाई कहिले पनि हल्का लिनु हुँदैन। यो सानो कर्महरू नै मिलेर ठुलो भाग्य बनाउँछ। र त्यसै साथ म मेरो प्रवचनको अन्तिमतिर लाग्नेछु। अन्तमा म हजुरहरूसँग एउटा सानो कुरा भन्न चाहन्छु। जीवनमा हामी धेरैचोटि बहाना खोज्छौँ, कहिले भाग्यको नाममा, कहिले परिस्थितिको नाममा, तर सत्य के हो भने जीवन बदल्ने शक्ति हामीभित्र नै छ। हामीले आज एउटा राम्रो निर्णय लियौँ भने त्यो नै हाम्रो भोलिको जीवनको सुरुवात हो। ठुलो परिवर्तन एकैचोटि हुँदैन, तर सानो राम्रो कदमले सुरु हुन्छ। त्यसैले भाग्य कस्तो छ भनेर सोच्नभन्दा आज म के सही गर्न सक्छु भनेर सोचौँ। त्यो नै सफलताको साँचो बाटो हो। धन्यवाद।
धन्यवाद श्री अजय कार्कीज्यूलाई यस्तो ज्ञानको कुरा प्रवचनद्वारा हामीलाई सुनाइदिनुभएकोमा। अब अर्को भजनतर्फ लाग्नेछौँ, धेरै बित्यो यात्रा जीवनको।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के भयो भन
परिवारबाट।
सर्वप्रथम ब्रह्माण्डका रचयिता अनि नियन्त्रक अर्थात् भगवानको स्मरण गर्दै आज मलाई गीता पाठ भन्नुको लागि समय दिनुभएकोमा सञ्चालिकाज्यूलाई धन्यवाद टक्र्याउँदछु। आज म अध्याय 11 श्लोक 18 देखि लिएर श्लोक 24 सम्म भन्नु जाँदैछु। अध्याय 11 श्लोक 18। हजुर नै जान्न योग्य परम अक्षर हुनुहुन्छ, अर्थात् परब्रह्म परमात्मा हुनुहुन्छ। हजुर नै यस जगतको परम अक्षर्य हुनुहुन्छ तथा हजुर नै सनातन धर्मको रक्षक हुनुहुन्छ। फेरि हजुर नै अविनाशी सनातन पुरुष हुनुहुन्छ भन्ने यस्तो मेरो मत विचार छ, अर्थात् म यस्तो निश्चय गर्दछु। श्लोक 19। हजुरलाई आदि, अन्त र मध्यदेखि रहित अनन्त सामर्थ्यले युक्त र अनन्त हातहरू भएका अनि चन्द्र सूर्य रूपी नेत्रले शोभित र प्रज्वलित अग्नि रूपी मुख भएको तथा आफ्ना तेजले यस जगतलाई सन्तप्त गरेको देख्दछु। श्लोक 20। हे महात्मन्, यो स्वर्ग र पृथ्वीको बीचको सम्पूर्ण आकाश र अनि सबै दिशाहरूको एक मात्र हजुरबाट नै परिपूर्ण छन् तथा हजुरको यस अलौकिक र भयङ्कर रूप देखेर तिनै लोक अत्यन्त व्यथित भइरहेका छन्। श्लोक 21। यी सबै देवताहरूको समूह हजुरमा नै प्रवेश गर्दछन् र केही धेरै भयभीत भएर हात जोडी हजुरको नाम र गुणको उच्चारण गर्दछन्। फेरि महर्षि र सिद्धहरूको समुदाय कल्याण होस् यस्तो भनेर अत्यन्त उत्तमोत्तम स्तोत्रहरूद्वारा हजुरको स्तुति गर्दछन्। श्लोक 22। जो एकादश रुद्र, 12 सूर्य तथा आठ वसु र सिद्धगण, विश्वेदेव तथा अश्विनी कुमार, अरू मरुद्गण र पितृहरूको समुदाय तथा गन्धर्व, यक्ष, राक्षस र सिद्धगणहरूको समुदाय छन्, ती सबै विस्मित भएर हजुरलाई हेर्दैछन्। श्लोक 23। हे महाभाव, हजुरको धेरै मुख र नेत्रहरू भएको अनि धेरै हात, जङ्घा र पाउ, धेरै उदार पेट तथा धेरै नै विकराल धारा भएको महान रूप देखेर सबै लोक व्याकुल भइरहेको छन् र त्यस्तै म पनि अति व्याकुल भइरहेको छु। श्लोक 24। किनभने हे विष्णु, आकाशलाई स्पर्श गर्ने देदीप्यमान अनेक रूपले युक्त मुख फैलाएका र प्रकाशमान विशाल नेत्रहरूले युक्त हजुरलाई देखेर भयभीत अन्तःकरण भएको म धीरज र शान्तिमा प्राप्त हुन सकिरहेको छैन। यतिमै मेरो गीता पाठ समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बालक ऋषि छेत्रीज्यूलाई, यस्तो भक्ति र ज्ञानले भरिएको गीता पाठको श्लोक सुनाइदिनुभएकोमा। अब हामी रामायण पाठ सुन्नेछौँ शिव मन्दिर समितिका मूल सचिव श्री एमके थापाज्यूद्वारा।
धन्यवाद आजका सञ्चालिका सुश्री अनिता छेत्रीलाई। साथै हामी सबैको शिरमाथि देवी देवताको कृपालु हात आशीर्वाद सबै बनिरहोस् र हामीले जुन समय व्यतीत गरिरहेका छौँ, यो भगवानप्रति अमूल्य समय रूपी होस् भन्दै आजको रामायण पाठ म सुरु गर्न अगाडि, पहिला सप्ताह हामीले किष्किन्धा काण्ड हामीहरूले समाप्त गरेका थियौँ। अनि किष्किन्धा काण्डबाट हामीहरूले के सिक पाउँछौँ, के पाठ पाउँछौँ भन्दाखेरि किष्किन्धा काण्डले हामीलाई यो सिक दिन्छ कि साँचो मित्रताको महत्त्व, साँचो मित्रताको महत्त्व, भक्ति अनि समर्पण, धैर्य अनि धर्मको पालन, अहङ्कारको विनाश, बुद्धि अनि विवेकको प्रयोग अनि सङ्गठन अनि सहयोग, सङ्गठन अनि सहयोग। यसमा हामीहरूले किष्किन्धा काण्डमा हामीले यो सबै पाठहरू, ज्ञानहरू हामीले पाउँछौँ। अनि यसमा चाहिँ सङ्गठन अनि सहयोग, यो टिम वर्क भनिन्छ यसलाई इङ्ग्लिसमा। अनि यो पनि हामीले किष्किन्धा काण्डबाट हामीले पाएको म ज्ञात गराउँदै आज चाहिँ आठ काण्ड रामायणको सुन्दर काण्डको पहिलो श्लोक यसरी लेखेको छ। तर्छु सार समुद्र आज सहजै भन्या इरादा धरी, श्री रामका चरण अमृत बिन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताहि हनुमान, हे वीर हो पार तरी।
सीताजी कन भेट्छु म अहिले, जान्छु बडो वेग गरी। हामीहरूले किष्किन्धा काण्डमा हामीहरूले देख्यौँ, यहाँनिर भगवान हनुमानलाई ज्ञान अनि विवेक प्रदान गरी यहाँ भगवान हनुमान माता सीताको खोजीमा जानु आँटेको हामीले पाउँछौँ। अनि सुन्दरकाण्डमा त्यहीसँग सम्बन्धित यहाँनिर भगवान हनुमान यहाँनिर भन्नुहुन्छन् कि म तर्छु, अर्थात् म यो समुद्र म पार गरेर म जानेछु, त्यो इच्छा मेरो मनमा छ। साथै यो समुद्र पार गर्नुको निम्ति मैले मेरो मनमा भगवान श्री रामको चरण अरविन्द, अर्थात् कमलको फुल जस्तो कोमल दिव्य चरण, भगवान रामको यहाँनिर खुट्टा भन्दाखेरि हामीलाई झन् सजिलो हुन्छ होला। मेरो मनमा भगवान रामको खुट्टाको मैले ध्यान गर्दै म आज यो समुद्र पार गर्न जाँदैछु। त्यसकारण हे वीर बानरहरू, आज म यो समुद्र पार गरेर माता सीतालाई भेट्न जाँदैछु भनेर यहाँनिर बुझ्नु भनेर यहाँनिर हामीले पाउँछौँ। अनि यहाँनिर भगवान हनुमानले यसरी भनेको छन्, पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता, रामकै काम निमित्त औँठी सँगली जान्छु रुँदै हुँ म ता। क्या डर छ समुद्र तर्न सहजै पोछन्छु लङ्का भनी, चारै पाउ जमिन बिसे धसी कुद्या हेर्दै तमासा पनि। यहाँनिर भगवान हनुमानले भन्नुहुन्छन् र अघि हामीहरूले भजनमा पनि हामीले पायौँ। यहाँनिर भगवान हनुमानले भन्नुहुन्छ कि पापीहरूले भगवान रामको स्मरण अर्थात् भगवान रामलाई याद गर्दाखेरि मात्रै, भगवान रामको नाम लिँदाखेरि मात्रै उहाँहरू पापबाट मुक्त हुन्छ, अर्थात् यो संसार सागरबाट मुक्त हुन्छ भने झन् म त भगवान रामको कामको निम्ति म जाँदैछु, म भगवान रामको दूत हो। अर्थात् यहाँ दूत भनेको अर्थात् के भन्दाखेरि खबर वा कुनै पनि सन्देश ओहोर दोहोर अर्थात् एउटा ठाउँबाट अर्को ठाउँ पुर्याउने व्यक्ति या सन्देशवाहक पनि हामीले भन्न सक्छौँ। त्यसकारण हामीहरू आज दूत हो, हामीहरू छुलिया नहुनु। छुलिया भनेको खबर, कुनै पनि खबर यहाँबाट अर्को ठाउँमा जाने तर कुरा काट्ने, नराम्रो मात्रै। त्यसकारण हामीहरू दूत हौँ। दूत के हो? र खबर, त्यसमा केही पनि मिसाउँदैन, जे हो त्यही भन्ने। तर हामीहरू छुलिया नहौँ। हामीहरूले कुनै पनि कुरा भन्दाखेरि त्यसलाई झन् बढी चढाइ गरेर भनेर कसैको मन दुखाउँछौँ, कसैको बारेमा नराम्रो भन्छौँ। त्यसकारण हामीहरू रामायणको माध्यमबाट दूत हो, त्योभन्दा बढी नहो, छुलिया नहो भन्दै म फेरि मेरो यहाँ रामायण पाठ म अघि बढाउन चाहन्छु। त्यसकारण यहाँनिर हाम्रै धर्मग्रन्थ रामायणमा लेखेको छ, यदि पापीहरूले भगवान रामको स्मरण, भगवान रामको नाम लिँदाखेरि मात्रै पनि उहाँको पापहरू घट्छ भने झन् म त भगवान रामको निमित्त काम गर्न जाँदैछु, औँठी लिएर म माता सीतालाई दिन जान्छु, म भगवान रामको दूत हो। त्यसकारण मलाई यो समुद्र पार गरेर लङ्का पुग्नुको लागि त्यति साह्रो मलाई डर लागेको छैन। यहाँ क्या डर, म डराएको छैन। त्यसकारण मेरो चारै पाउ, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चारै पाउ, पाउ भनेको खुट्टा हो, हाम्रो चारवटा खुट्टा हुँदैन। तर यहाँनिर भगवान रामको जुन भगवान हनुमानले यहाँनिर भगवान हनुमानले चारै पाउ भन्दाखेरि दुईटा खुट्टा अनि दुईटा हात, हात पनि जमिनमा छोएको छ भनेर चाहिँ हामीले यहाँ बुझ्नु अति नै जरुरी छ। त्यसकारण यहाँनिर चाहिँ चारै पाउ भनेर यहाँ लेखेको छ। यहाँ आउँदो श्लोकमा झन् यहाँ स्पष्ट हुन्छ। अनि मैले आज यी जमिनमा मैले चारै पाउ मैले राखेको छु। यो तमासा चाहिँ पुरै बानरहरूले हेर्नु भनेर यहाँनिर वीर बानरहरूले हेरिरहेको छ। यहाँनिर तमासा भन्दाखेरि यो पनि म अलिकति यसको निम्ति म समय लिन चाहन्छु। हामीले तमासा भन्दाखेरि धेरै जस्तोले नराम्रो शब्द, नराम्रो घटनाहरूमा नै हामीले तमासा लिन्छौँ। जस्तो कि कुनैले मारपिट गर्दैछ या कोही झगडा गर्दैछ, कराई कराई एकअर्कासँग भनौँ मुखामुख लाग्दैछ या कोही रक्सी खाएर केही गर्दैछ, यसलाई हामीले तमासा भन्छौँ। तर यो असलीमा गल्ती हो। तमासा भन्दाखेरि कुनै पनि राम्रो घटना, रमाइलो घटनालाई तमासा भन्छ, रमाइलो घटनालाई तमासा भन्छ। त्यसकारण हामीहरूले त्यस्तो नराम्रोहरू हुँदाखेरि ऊ तमासा हेर नभनौँ भन्ने चाहिँ म बिन्ती बिसाउँदछु। किनभने यहाँनिर तमासा भन्दा मन बहलाउने, मनलाई प्रसन्न गर्ने दृश्यलाई तमासा भन्छ। आज वीर बानरहरू यहाँनिर तमासा, अर्थात् वीर बानरहरू अति नै, उनीहरूको मन अति नै खुसीको छ त्यो दृश्य देखेर, किनभने भगवान हनुमान अब उड्नु जाँदै हुनुहुन्छ। त्यसकारण तमासा रमिताहरूलाई नराम्रो घटना हो कि नराम्रो दृश्यमा चाहिँ हामीले यसको यो शब्दको प्रयोग नगरौँ भन्दै अर्को श्लोक, श्लोक 3 मा यसरी लेखेको छ। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिई अधिका दुई पाउ धस्दा, सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरु हुन गया हनुमान तसैता। अनि आज हनुमानले अघि भनेको जस्तै चारै पाउ अर्थात् हात पनि यहाँ जमिनमा रहेको छ। अनि भगवान हनुमान दक्षिणतर्फ मुख गर्नुभएको छ। हामीहरूको स्मरणको निम्ति लङ्का भारत इन्डियाबाट दक्षिणमा, साउथमा नै छ। अर्थात् हनुमानले दक्षिणतर्फ आफ्नो मुख गरेर उहाँ कुद्नु, उड्नु आँट्नु भएको छ। अनि जब हामीहरूले रनिङ, रेसिङहरू गर्दाखेरि हामीले देखेको छ, हाम्रो दुईटा खुट्टा बाहेक हाम्रो हात पनि हामीले भुइँमा राख्छौँ। त्यसरी नै भगवान हनुमान पनि उड्नु आँटेको जस्तो, उड्नु आँट्नु भएको छ र उहाँले आफ्नो दुइटै, यहाँ निमा लेखेको छ, उपर नजर दिई अघिका दुई पाउ, अघिका दुई पाउ, अघिको दुईटा पाउ, पाउ भनेको खुट्टा, तर यहाँनिर चाहिँ हामीले चाहिँ हात भनेर बुझ्नु जरुरी छ। अनि उहाँले आफ्नो दुईटा हात पनि जमिनमा राखेर दक्षिणतर्फ मुख बनाएर माथि आकाशतर्फ हेर्नुभएको छ। अनि माथि आकाशतर्फ हेर्दा हेर्दै उहाँ उड्नुभयो, वायुमा, हावामा उहाँ उड्नुभएको त्यो दृश्यलाई चाहिँ यहाँनिर तमासा भनेको छ। त्यसकारण तमासा भनेको नराम्रो होइन, राम्रो शब्दमा, राम्रो वाक्यमा, राम्रो घटनामा, राम्रो दृश्यमा हामीहरूले प्रयोगमा ल्याउनुपर्छ भन्दै अर्को श्लोकमा यसरी लेखेको छ। आकाश मार्ग गरी कुद्या र हनुमान उठ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न या अक्कल बल छ छैन यिनको, बुझौ सबै बल भनी, इन्द्रादिहरूले खटाए सुरसा जल्दी पठाया पनि। अनि आज आकाश मार्ग, आकाशलाई बाटो बनाएर भगवान हनुमान हावामा उड्दै हुनुहुन्छ। अनि आज इन्द्रादि, यानि भगवान इन्द्र, स्वर्गको राजा इन्द्र, यहाँ भगवान इन्द्रले चाहिँ साँच्चैमै हनुमान लङ्का पुगेर माता सीताको खबर लिएर फेरि भगवान राम भएकोमा फर्केर आउने त्यति साह्रो अक्कल, यानि अक्कल लेखेको छ, त्यति साह्रो बुद्धि र बल छ कि छैन भने त्योलाई चाहिँ परीक्षा लिने, त्यसलाई टेस्ट गर्ने, त्यसलाई टेस्ट गर्ने उद्देश्य लिएर भगवान इन्द्रले सुरसा नाम गरेका राक्षसीलाई चाहिँ पठाउँछ। यहाँनिर हामीले सुरसा भनेर म पहिले नै भनेको छु, त्यो समुद्रमा हनुमान जुन राक्षसीको मुखमा घुस्छ त्यो सुरसा हो। त्यहाँदेखि यहाँनिर चाहिँ भगवान रामको टेस्ट लिएको हो। यहाँनिर टेस्ट लिनुको लागि चाहिँ भगवान इन्द्रले सुरसा राक्षसनी बाहेक नागहरूकी आमा भनिन्छ, नागमाता पनि भनिन्छ उसलाई। त्यहाँनिर चाहिँ यहाँ इन्द्र भगवानले चाहिँ उहाँलाई समुद्रमा पठाउँछन्। यहाँ भगवान हनुमानको परीक्षा लिनु, उहाँको बल अनि बुद्धिको परीक्षा लिनुको निम्ति। अनि अर्को श्लोक, श्लोक 5 मा यसरी लेखेको छ। जल्दी गई सुरसा अघिल्लै बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्या थ्या, क्या खा आहार भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त ए, साह्रै भया खुस पनि। अनि भगवान इन्द्रको यस्तो उद्देश्यले गर्दाखेरि सुरसा चाँडै नै, छिटो नै उहाँ समुद्रमा जानुहुन्छन्। अनि समुद्रमा गएर भगवान हनुमानले के भन्नुहुन्छन्, के कुरा गर्नुहुन्छन् भन्ने उहाँले पनि उद्देश्य उहाँको मन राखेर सुरसाले भगवान हनुमानलाई हनुमानको बाटो छेकेर सोध्नुहुन्छन्, भन्नुहुन्छन् कि म धेरै दिनदेखि म भोकै थिएँ, के खाऊँ के खाऊँ भइरहेको थियो, आज तिमीलाई भेटेँ, आज तिमी मेरो आहार, तिमी मेरो भोजन बन्नेछौ, अतः आज म साह्रै नै खुसी छु भनेर यहाँनिर सुरसाले हनुमानजीलाई भन्नुहुन्छ। अनि आजको निम्ति अन्तिम श्लोक सुन्दरकाण्डको श्लोक 6 मा चाहिँ यसरी लेखेको छ। आऊ लौ बस मुखमा जब भनिन् बोल्या हनुमान त्यसै, भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहार भई। अनि यहाँनिर हनुमानजीले भन्नुहुन्छन् कि सुरसाले आऊ मेरो मुखमा पस, आज तिमी मेरो आहार बन भन्दा भन्दा पनि हनुमानजीले भन्नुहुन्छन् कि आज म माता सीतालाई नभेटिकन चाहिँ म आज फर्किन्न। त्यसकारण आज म हजुरको मुखमा म पस्दिनँ, तर माता सीतालाई भेटेर भगवान रामसँग गएर उहाँको सबै खबर सन्देश दिएपछि चाहिँ म हजुरको मुखमा म स्वयं नै आउनेछु भनेर यहाँनिर हनुमानजीले चाहिँ सुरसालाई यहाँनिर उहाँको वार्तालाप भएको हामीले पाउँछौँ। अतः हामीले जुन रामायण पाठ आदान प्रदान गऱ्यौँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक हो। धन्यवाद।
धन्यवाद श्री एमके थापाज्यूलाई, उहाँले हामीलाई हर हप्ता रामायणको पवित्र कथा सुनाइदिनुभएकोमा। आज आमा दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएको सबै आमाहरूलाई धेरै धेरै बधाई दिँदछु। आजको कार्यक्रमको अन्तिम भाग आरती। आरती गर्नु अगाडि आज प्रसाद अनि पञ्चामृतको प्रबन्ध मिलाइदिनुभएकोमा श्री इन्द्रबहादुर कार्कीज्यूको परिवारहरूलाई हृदयदेखि धन्यवाद टक्र्याउँदैछु। साथै आजको कार्यक्रममा मिडियाको भार सम्हालिदिनुभएकोमा श्री प्रभाकर छेत्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र मादलको भार सम्हालिदिनुभएकोमा श्री अर्जुन छेत्रीज्यू र श्री अजय कार्कीज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अन्तमा कार्यक्रमको अन्तिम चरणमा भक्तिभावहरूमा आरती गर्नुको निम्ति हजुरहरू सबैलाई हार्दिक अभिनन्दन गर्दछु। धन्यवाद।
धर्मको जय होस्। धर्मको नाश होस्। प्राणीहरूमा सद्भावना होस्। विश्वको कल्याण होस्। प्रेम से बोलो सियावर रामचंद्र की जय। जोर से बोलो हर हर महादेव की जय।